कतै तपाई भिजिट भिसामा विदेश गई वर्किङ भिसामा परिवर्तन गरी उतै काम गरेर बस्ने त सोच्नु भएको छैन? यदि त्यस्तो सोच्नु भएको छ भने तपाईका लागि दुखद समाचार आएको छ। अध्यागमन विभागले जनवरी 2024 मा सूचना जारी गर्दै भिजिट भिसा सम्बन्धी नियम परिमार्जित गरेको छ। Dubai, Qatar, Saudi, Oman, Bahrain, Malaysia जस्ता राष्ट्रहरू जानका लागि पछिल्लो समय धेरै नेपालीहरू 3 महिने र 6 महिने भिजिट भिसा लगाई त्यहाँ पुग्ने र उतै बस्ने गरेका छन्। उक्त भिसामा गएकाहरू विभिन्न मानव तस्कर तथा जोखिमयुक्त क्षेत्रसम्म पुगी दुर्घटना तथा समस्यामा परी ज्यानसम्म गुमाएका घटनाहरू जानकारीमा आउने गरेका छन्। कतिपय अवस्थामा त्यस्ता व्यक्तिहरूको विवरण सम्म उपलब्ध नहुने भएका कारण समस्या तथा जोखिममा पर्दासम्म नेपाल सरकारले सहयोग तथा उद्धार गर्न नसकेको जस्ता समस्याहरूलाई मध्यनजर गर्दै यो सूचना प्रकाशित गरिएको जनाएको छ। मेन पावर मार्फत अवैधानिक रूपमा महँगो रकम तिरी खाडी जानेको हकमा मात्र नभई यो सूचना सम्पूर्ण देशमा भ्रमण जाने नेपालीहरूका लागि रहेको छ। अध्यागमन विभागले 13 बुँदे सूचना जारी गर्दै भनेको छ, भिजिट र पर्यटन भिसामा विदेश गएर कामको खोजी गर्नु गैर कानुनी हो। भिजिट भिसामा जान थप शुल्क तथा दस्तुर नलाग्ने भएकोले भिजिट भिसामा पठाउन भनी सेटिङको नाममा बिचौलियाहरूले यस्तो रकम मागेमा नबुझाउन भनेको छ। भिसाको उद्देश्य विपरीत एक देशको गन्तव्य भनी अन्य देशहरूको भ्रमण गर्ने, द्वन्द्वग्रस्त मुलुकहरूको सैन्य सेवा लगायत सम्म गई अलपत्र पर्ने तथा मृत्युवरण गर्ने कुरालाई समेत अवगत गराएको छ। श्रम गन्तव्य मुलुकहरूमा महिलाहरूलाई पठाउँदा भिजिट भिसा लगाई पठाउने र पुगे पश्चात वर्किङ भिसामा परिणत गराउने र प्रलोभनमा पारी बढी रकम असुल गरी ठग्ने, रोजगारदाताहरूसँगको मिलेमतमा असुरक्षित अमर्यादित श्रम कार्यमा संलग्न गराउने, तोकिएको भन्दा अन्य मुलुक पुर्याउने, घरेलु प्रवृत्तिका असुरक्षित जोखिमयुक्त कार्यमा संलग्न गराउने कार्य भइरहेकोले यदि विदेश काम गर्न जाने हो भने भिजिट भिसामा नगई नेपाल सरकारसँग श्रम स्वीकृति लिएर मात्र जान आग्रह गरेको छ। भिजिट भिसामा गएकाहरू समयमा नफर्किने, अध्ययन गर्न भनी विश्वविद्यालयबाट गएकाहरू अध्ययन नगरी अर्कै काममा सरिक हुने, नो अब्जेक्सन लेटर बिना भारत लगायत अन्य देशका विमानस्थल प्रयोग गर्ने कार्य नगरी आफ्नै देशको विमानस्थल प्रयोग गर्ने लगायतका कुराहरू सूचित गरेको छ। मेन पावर कम्पनीलाई नेपाल सरकारले तोकेको रकम भन्दा ज्यादा नबुझाउन भन्ने सूचना निकालेको छ भने अतिरिक्त रकम नबुझाई विदेश उड्न नपाउने गुनासो सधैँ आउने गरेको छ। आगामी दिनहरूमा यस्ता सूचना सूचनामा मात्रै सीमित नभई कार्यान्वयन पक्ष पनि बलियो भए आम सर्वसाधारण जनताले बिचौलियाको फन्दामा परी डबल दस्तुर तिर्नुपर्ने अवस्थाबाट मुक्त हुने थियो। माघ 10 बाट लागू हुने गरी जारी गरिएको सूचनामा कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी, सम्बन्धित देशको प्रवेशाज्ञा भिजा प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने, दुईतर्फी हवाई टिकट, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खोल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र, भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी
संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटै भएको प्रमाण, नगद वा डेबिट क्रेडिट कार्ड। संयुक्त अरब इमिरेट्स, बहराइन, कुवैत, कतार, ओमान र साउदी अरेबिया भिजिट भिसामा भ्रमण गर्दा अनुसूची 2 बमोजिम स्वघोषणा गर्नुपर्नेछ। स्वघोषणामा संलग्न विवरणको प्रमाणको भार सम्बन्धित व्यक्तिमा रहनेछ भन्दै स्वघोषणा सहित सूचना प्रकाशित गरिएको छ। देश छोडेर बाहिरिनु थोरै नेपालीका लागि रहर भए पनि धेरैका लागि चाहिँ बाध्यता रहेको छ। त्यसैले नेपाल सरकारले दायित्वसहित बाहिरिने नागरिकहरूको जिम्मेवारी लिनु जरुरी छ। नीति र नियम कागजमा जति बलियो दह्रो बनाए पनि कार्यान्वयन पक्ष फितलो भयो भने नतिजा जहाँको त्यहीँ नै रहने निश्चित छ।
कमी कमजोरी तथा छिद्रहरू बन्द गर्दै सम्पूर्ण नेपालीको हकहितमा सरकार र सरकारका अङ्गहरूले काम गरून् भन्दै
मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। जय नेपाल।